नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घर भनेको त आफ्नो मनले खाएको, मन रमाउने, मन शान्त भई बस्ने एउटा वासस्थान हो। यस्तो रमाइलो हुनुपर्ने ठाउँमा यदि अलौकिक शक्तिले असर गर्न थाल्यो भने अत्यन्तै दुखद लाग्दो घटनाहरू घट्ने गर्छन्। त्यस्तै खालको घटना भारतमा केही महिना अगाडि घटेको रहेछ। सोही लेखी एकजना श्रोताले पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 549 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम विकास सुनार, मेरो घर चाहिँ पाल्पा। 20 वर्षको उमेरमै मैले थुप्रैचोटि अलौकिक घटनाहरू भोगेको छु। यसअघि पनि मैले मेरा दुई घटनाहरू यहाँ सुनाइसकेको छु। आज मैले सुनाउन गइरहेको घटना चाहिँ करिब आजभन्दा 7 वर्ष अगाडिको हो। एक दिन बेलुका म र मेरी आमा रातिको खाना खान लागेका थियौँ। मेरो बुबा विदेशमा हुनुभएको हुनाले घरमा म र मेरी आमा मात्रै थियौँ। आमाले खाना पस्किनु भएपछि आमा अनि म हामी दुवैजना खाना खान बस्यौँ। त्यसरी खाना खान बस्ने बित्तिकै हाम्रो घरै पछाडि त अत्यन्तै ठुलो आवाज पो आयो। कुनै निकै ठुलो रुख ढले जस्तो पो सुनियो। डङरङ्गै भुइँ बजारिएको जस्तो पनि लागेको थियो। त्यो सुनिने बित्तिकै हामी दुवैजना दौडिएर घर पछाडि गयौँ र टर्च लाइटले यताउता हेऱ्यौँ, तर घर पछाडि त केही पनि भएकै थिएन। सबैतिर जस्तो थियो त्यस्तै नै थियो, न कुनै रुख ढलेका न कहीँ केही भएको नै। त्यसैले घरभित्र आएर मेरी आमाले भन्नुभयो कि किन आज यस्तो भयो, मैले पितृहरूलाई त सम्झिएर खाना चढाइवरी नै त खान लागेको थिएँ। घर पछाडि केही ढलेको जस्तो आवाज आए तापनि हेर्न जाँदा भने केही नभएकोले आमाले पितृहरू पो रिसाए कि भनी सोच्नु भएको थियो। उहाँ चाहिँ अलौकिक शक्तिहरूले सङ्केत दिन्छन् भन्ने कुरा धेरै मान्नुहुन्थ्यो। त्यसपछि हामी फेरि खाना खानतिरै लाग्यौँ। हामी खाना खाँदै के थियो होला है त्यो आवाज भनेर कुरा गरिरह्यौँ, तर केही निष्कर्षमा पुग्न नसकी त्यो कुरालाई वास्ता नगरी खानामै ध्यान दियौँ। खाना खाएर केही समयपछि जब हामी सुत्न गयौँ, मेरी आमालाई फोन आयो। फोनमा आमा आत्तिँदै कुरा गर्दै हुनुहुन्थ्यो। के भएछ भनेर बुझ्दा मेरो हजुरबुबाको कान्छो भाइको बुहारी अर्थात् मेरी कान्छी हजुर आमाले त आफ्नै देहत्याग पो गर्नुभयो भनेर खबर आएको रहेछ। त्यो पनि कतिखेर भने 1 घन्टा जति अगाडि मात्रै। त्यो सुन्नु भएपछि त मेरी आमाले अघि न जुन त्यो ठुलो रुख खसेको जस्तै आवाज आएको थियो त्यो त उही घटनाको सङ्केत रहेछ भन्नुभयो। अनि मेरो बुबा अनि काका विदेशमा हुनुभएको हुनाले दाजुभाइको भूमिका निभाउन बुबाको छोरो अर्थात् म अनि काकाको छोरो अर्थात् मेरो भाइ, बुबा र काकाको साटोमा हामी दुईजना जाने भयौँ। अन्य उपस्थित काकाहरूसँग उही हजुरआमाको घरतिर हामी लाग्यौँ। हजुरआमाको घर भने हाम्रो घरबाट यस्तै 20 मिनट पर मात्रै थियो। त्यस्तो परेको कारण हामी तुरुन्तै गइहाल्यौँ। उहाँको घर चाहिँ फेरि वनको बिच जस्तो ठाउँमा छ, वरिपरि खासै अरू घर पनि छैनन्, एक्लो घर। उता अब त्यस रात त लासलाई कुरेर मात्रै बस्नु पर्ने थियो। फेरि त्यो आत्महत्या भएको कारण लासलाई पोस्टमर्टमको लागि भनी प्रहरीहरूले पनि लाने तयारी गर्दै गरेका भनी खबर पाएका थियौँ। हामी कुर्नको लागि भनी काकाहरू, भाइ अनि म हामी 5 जना त्यस हजुरआमाको घरको पिँढीमा सुत्ने भयौँ। छेउमा चाहिँ एकजना फुपाजु पल्टिनु भएको थियो, बिचमा म र भाइ अनि अर्को छेउमा दुईजना काकाहरू। त्यसरी हामी पिँढीमै सुत्यौँ। त्यस घरको पिँढी भने यति साँघुरो थियो कि पुरै खुट्टा पसार्दा पिँढीबाट खुट्टा तल खस्थ्यो। फेरि जाडोको महिना थियो, त्यसैले सिउ सिउ गरेर काँप्दै हामी त्यता बसिरहेका थियौँ। म अनि भाइ त त्यहाँ उमेरले सानै भएको कारण हामीलाई फेरि जाडोले गर्दा अलिकति पनि निन्द्रा लागेकै थिएन। छेउमा हुनुभएका काकाहरू भने गाम्मा गुम्म डबल ज्याकेट लगाएर तयारी पुर्याएर आउनु भएको रहेछ।
त्यसैले उहाँहरू चाहिँ मजाले निदाइरहनु भएको थियो। हाम्रो छेउको फुपाजु पनि जागा नै हुनुभएकोले सुस्तरी उहाँले हामीसँग गफ गर्दै हुनुहुन्थ्यो। उही फुपाजुको गफ सुन्दै हामी बसिरहेका थियौँ। एक्कासी त्यति रातिको समय कोही त्यो हाम्रो टाउकै माथिको भर्याङबाट तल ओर्लिएको झैँ त्यस्तो आवाज हामीले सुन्न थाल्यौँ। हामी सबैजना भर्याङ मुनि नै पल्टिरहेका, अझ त्यो फुपाजु त उही भर्याङको तल्लो खुड्किलामा सिरानी पारी सुतिरहनु भएको थियो। त्यही भर्याङ टक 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 गर्दै कुल्चिएको पाइलाको आवाज हामी तिनैजनाले सुन्यौँ। त्यो आवाज हरेकचोटि आएपछि मैले गनिरहेको थिएँ। त्यसरी गन्दै गर्दा 7 पाइला लिएको सुने। त्यो आवाज सुनेर फुपाजुले भन्नुभयो कि माथिको कोठामा त गोपाल पो सुतेको छ त, हामी तल भर्याङ छेउमा पल्टिरहेका छौँ भनेर थाहा हुँदा हुँदै पो तल आउँदैछ त ऊ। भर्याङको तल्लो खुड्किलोमा रहेको मेरो टाउकोलाई यसले अब लाताले हान्छ कि हान्दैन हेरौँ है त भन्दै फुपाजुले बिस्तारै मलाई भन्नुभयो। उहाँ चाहिँ जिस्किन पनि अलि जिस्किनुहुन्थ्यो, त्यसैले पनि त्यस्तो भनी हेरौँ न के हुन्छ भनी कुरिरहनु भयो। तर बिस्तारै टक टक गर्दै तल झर्दै झर्दै ठ्याक्कै तल्लो खुड्किलो भन्दा माथिल्लोसम्म पाइला आई रोकिएको सुनियो। तर त्यसपछि त पाइलाको आवाज आउँदै आएन। पाइलाको आवाजले यस्तो लाग्दै थियो कि गोपाल काका भर्याङबाट ओर्ली ओर्ली छेउको फुपाजु सुत्नु भएको खुड्किलो भन्दा माथिको खुड्किलोसम्म आई उभिनु भएको होस्। तर झन्डै 30 सेकेन्डसम्म पनि त्यसपछि आवाजै आएन। हामीलाई साह्रै अचम्म लाग्यो। फुपाजुले पनि बिस्तारै टाउको उठाएर यो गोपाल किन मेरो टाउकै माथिको खुड्किलोमा उभिरहेको छ, हामीलाई नै हेर्दैछ कि क्या हो भनेर टाउको उठाएर भर्याङतिर हेर्नुभयो। अन्धकार भए तापनि भर्याङमा कोही छ वा छैन भनेर चाहिँ देखिने खालको थोरै रात्रिको उज्यालो थियो। त्यसैले भर्याङमा त कोही पनि नरहेको पो फुपाजुले देख्नु भएछ। त्यसपछि फुपाजु त हतारिँदै लौजा भन्दै पो मतिर टाउको फर्काइहाल्नुभयो अनि मलाई घडी हेर त बाबु भन्नुभयो। मैले पनि मेरो फोन निकाली फोनमा समय हेर्दा त रातिको 12 बजेर 2 मिनट गइरहेको पो देखेँ। अनि मेरो मोबाइलको डिस्प्लेको उज्यालोले अझ राम्ररी देखियो। मैले पनि यसो टाउको उठाएर माथितिर हेर्छु त साँच्चै भर्याङमा त कोही पनि थिएन। त्यसपछि म र भाइ भर्याङतिर हेरिरहन डर मानेर एक आपसमा डल्लो परी सुत्यौँ। भोलिपल्ट बिहान हामीले माथि सुत्नु भएको गोपाल काकालाई सोध्यौँ, हिजो तपाईँ कस्तो डरलाग्दो पारामा तल झर्नु भएको काका, अनि कति छिटो माथि आवाजै ननिकाली जानुभएको भनेर। तब गोपाल काका त भन्नुभयो कि कहाँ म राति तल झर्नु र बाबु, आफूलाई झन् रातभर कोठामा तर्साको तर्साई गरिन् बुढीले, आजबाट त म आउँदिन, यस्तो पो भन्नुभयो काकाले। अनि त्यति भनी त्यस काका त साँच्चै आफ्नो घरतिर पो जान थाल्नुभयो। त्यस्तो डर लागेछ उहाँलाई। हामी पनि त्यस दिनको लागि भनी घर गयौँ र बेलुका कुर्नको लागि भनी फेरि फर्की आयौँ। सोही दिउँसो टाढा टाढाबाट आफन्तहरू आए, छिमेकीहरू आए, धेरै मान्छेहरूको आवत जावत भयो। त्यसैले बेलुकासम्म पनि त्यहाँ धेरै मान्छेहरू थिए र त्यहाँ रहेका मान्छेहरूले कुरा गर्दै गरेको बेला हामीले थाहा पायौँ कि हजुरआमा त कहाँ छेउछाउको रुखहरूमा झुन्डिएर बित्नु भएको रहेछ र उहाँ त उही पिँढीको भर्याङ जुन मुनि हामी राति सुतेका थियौँ त्यही भर्याङमा पो झुन्डिएर बित्नु भएको रहेछ। त्यो सुनेपछि त फुपाजु, म अनि भाइ हामी तीनजना त हेरेको हेरै भयौँ, किनभने हिजो राति भर्याङमा हिँड्दै हिँड्दै गरेको पाइलाको आवाज हामी तिनैजनाले त सुनेका थियौँ। हिजो राति भनेपछि उही हजुरआमा नै आउनु भएको रहेछ भर्याङमा भनेर हामीले बुझ्यौँ। त्यस गोपाल काका त साँच्चै हामीले देख्दै देखेनौँ, कुर्नको लागि भनेर उहाँ अब त आउँदै आउनु भएन। साँच्चै उहाँलाई त हजुरआमाले तर्साउनु भएकै रहेछ। माथिबाटै त ओर्लिँदै हुनुहुन्थ्यो हजुरआमा गोपाल काका सुत्नु भएको कोठाबाट, यानि कि गोपाल काकालाई तर्साइवरी हामीलाई तर्साउन आउनु भएको झैँ पो रहेछ। त्यस दोस्रो दिन भने अब कहाँ त्यो पिँढीमा सुत्नु र, बुढीको आत्मा त आएको रहेछ भनेर फुपाजुले भन्नुभयो। त्यसैले आज त भर्याङ मुनि नसुत्ने है, हामी गोठमा बिस्तारा लगाउनु पर्छ यस्तो भनी गोठमै बस्ने भयौँ। तर त्यस दिन भने कुर्ने मान्छेहरू बढी भएको हुनाले तपाईहरू हिजो पनि बस्नु भएको थियो, त्यसैले आज जानुहोस्, निन्द्रा पुरा गर्नुहोस्, मान्छे धेरै छन् आज भनेर हामीलाई त्यस हजुरआमाको घरकाहरूले पठाउनु भयो। यस्तै रातिको 11 बजेसम्म त हामी पनि त्यही सबैजनासँगै गफ गर्दै बस्यौँ। 11 बजेपछि भने ठिकै छ त जाउँ न त भनेर मेरो घर छेउछाउबाट सँगै गएका हामी सबैजना फर्किन थाल्यौँ। एकजना काका मेरो अगाडि हिँड्दै हुनुहुन्थ्यो, अर्को काका पछाडि, बिचमा भाइ अनि म। यसरी त्यस बित्नु भएकी हजुरआमाको घरदेखि हाम्रो घरसम्मको 20 मिनटको दूरी हामी हिँड्दै त्यो दूरी पुरा गर्न भनी अघि बढ्यौँ। 10 मिनट जङ्गलको बाटो झरेपछि बल्ल हाइवे आउँथ्यो। जब हामी जङ्गलको बाटो झर्दै थियौँ, बाटोमा एउटा ठुलो काटिएको रुखको ठुटो फेद आउँथ्यो। त्यो रुख काटिएको कारण फेरि केही समय पहिला सुब्बा नाम गरेको व्यक्ति रुखको पात हाँगा काट्दै गर्दा एक्कासी कमिलाहरूले टोक्न थालेपछि त्यही रुखमाथिबाट खसेर लडी बित्नु भएको थियो। त्यसैले मान्छे खाने रुख भनेर त्यो रुख काटिएको। जब हामी त्यही काटिएको रुखको ठुटो छेउमा आइपुग्यौँ, त्यही छेउबाट पो रुख काट्दै गरेको झैँ आवाज पो आउन थाल्यो, मानौ कि त्यो ठुटो रुखलाई काटिँदैछ झैँ। त्यस्तो ट्याक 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 गर्दै काटिएको आवाज सुनेपछि त हामी सबैजनाले त आफ्नो पाइला रोकिहाल्यौँ। त्यो छेउको ठुटो रुख काटिनुको कारण के थियो, त्यहाँ के भएको थियो, यसको बारेमा हामी सबैजनालाई थाहा थियो। त्यसैले त्यो ठाउँमा हामी आइपुगिने बित्तिकै एक्कासी रुख काट्दै गरेको आवाज किन आयो भनेर कसैले पनि सोच्नै परेन। त्यही भएर हामी चारजना त बेसरी भाग्न थाल्यौँ अनि बेसरी कुदेर हामी छिटो छिटो हाइवेमा आइपुग्यौँ। आत्तिँदै डराउँदै हामी आफ्नो घरतर्फ लाग्दै थियौँ। बाटोमा चाहिँ एउटा प्रतीक्षालय छ। त्यस प्रतीक्षालयमा चाहिँ उही बित्नु भएकी हजुरआमाको लास अस्पतालदेखि पोस्टमर्टम गरेर लिएर आएपछि त्यही ठाउँमा राखेर जलाउन लग्नुपर्छ भनेर छलफल भएको मैले सुनेको थिएँ। किनभने लास जलाउनु अगाडि त्यही प्रतीक्षालयमा प्राय लासलाई राखिने गरिन्थ्यो। मौसम कहिलेकाहीँ बिग्रिएको बेला त त्यही नै लासलाई रातभर राखिन्थ्यो पनि। जब हामी त्यही प्रतीक्षालयमा पुग्यौँ, त्यहाँ छेउको शान्त अवस्थामा रहेको बाँसघारी त हामी त्यहाँ पुगिने बित्तिकै बेसरी मच्चिन पो थाल्यो। त्यस्तो हुने बित्तिकै के भयो कसो भयो केही पनि नसोची हामी सबैजना पछाडि कतै पनि नहेरी फेरि भाग्न थाल्यौँ। दुई काकाहरू, म अनि भाइ, हामी चारैजना बेसरी दौडी नै रह्यौँ। अलि अगाडि भने घर पुगिने दुईवटा बाटोहरू आउँथ्यो। छोटो बाटो चाहिँ खोलाको बाटो थियो र अर्को चाहिँ मेन रोड। भर्खरै दुई दुई ठाउँमा त्यसरी तर्साइसकेपछि त हामीलाई खोलाको बाटो भइजाने आँट नै आएन। उता मेन रोडको बाटोमा भने निकै मान्छेको आवाज आइरहेको थियो, किनभने त्यहाँ पनि मेरो साथी पर्नेको बुबाको मृत्यु भएको कारण त्यहाँका छरछिमेकहरू टन्नै त्यता उपस्थित थिए। कुरेर जागा भई बसेका थिए। अझ तास खेल्दै रमाउँदै हाँस्दै पो थिए ती कुरुवाहरू। त्यसैले हामी त्यही बाटो गयौँ, मान्छेहरू खचाखच भरिएको कारण। अनि घर पुगेपछि काकाहरू ल जाऊ है बाबु हो भनी आफ्नो आफ्नो घरतिर लम्किनु भयो। आमाले पनि म अनि काकाको छोरा अर्थात् भाइलाई देख्नु भएपछि यति राति किन आएका तिमीहरू भनेर सोध्नुभयो। कुरुवा धेरै भएर फर्काइयो भनी उत्तर मैले दिएँ। भाइ अनि म एउटै कोठामा सुत्न गयौँ। डरले एक अर्काको ढाड टस्साएर पल्टिरह्यौँ। न भाइले तर्साएको कुरा गर्न सक्यो न मैले नै। हामी केही नबोली पल्टी नै रह्यौँ। कुरुवा गएको पहिलो रात नै जता त्यस हजुरआमाको मृत्यु भएको थियो त्यहीँ पो पल्टिएका रहेछौँ र त आत्मा आएको थियो भन्ने कुराले अहिले पनि डर लाग्छ। अहिले पनि म कल्पना गर्ने गर्छु कि त्यो भर्याङमा मैले सुनेको त्यो पाइलाको आवाज साँच्चै त्यो हजुरआमाले कसरी ओर्ली ओर्ली हामीलाई हेरिरहनु भएको थियो होला। हजुरआमा अर्थात् हजुरआमाको आत्माले। अनि भोलिपल्टको रात फर्कदै गर्दा पनि त्यसरी रुखबाट खसेर बितेकै काकाले तर्साएको ठुटो रुखमा पो ट्याक ट्याक गर्दै रुख काटेको झैँ आवाज आएको। अनि शान्त बाँसघारी पनि त्यो लास बिछाइने प्रतीक्षालयमा पुगिने बित्तिकै छेउैको बाँसघारी बेसरी मच्चिनु। दुई रातमा तीन तीन चोटि तर्साएको यो घटना त म कहिले पनि बिर्सिनै सक्दिनँ। अलौकिक शक्ति साँच्चै अत्यन्तै धेरै जागरुक भएको रहेछ त्यस रात। दोस्रो श्रोता, मेरो नाम रिमा, हाल म काठमाडौँमा छु। म नेपालकै भए पनि मेरो प्रेम विवाह भएकोले गर्दा म भारत पुगे। मेरो बुढाको घर चाहिँ वेस्ट बेङ्गालमा। मैले यो भन्न गइरहेकी घटना म आफैसँग झन्डै 4 महिना अगाडि घटेको हो। मेरो बुढाको दाई भाउजू पनि यहीँ काठमाडौँमै बस्नुहुन्थ्यो। कुरा हो दसैँतिरको। भाउजू भने दुई जिउकी हुनुहुन्थ्यो। उहाँले यहीँ नेपालमै डेलिभरी गर्ने भनेर भारत जानु भएको थिएन र डेलिभरी हुने टाइम पनि नजिकिँदै थियो। तर भाउजूको माइतबाट भने उहाँको बुबा र दाईले तिमी यतै आउनुपर्छ छोरी भनेर कर गर्नुभयो। अब डेलिभरी टाइम आउन लागिसकेको, यस्तो अवस्थामा कसरी आउने हो, गाह्रो हुन्छ भन्दा पनि बुबाले हामी एउटा कुरा पनि सुन्दैनौ, तिमी यहाँ आएर यतै डेलिभरी देऊ, तिम्रो दाईको पनि इन्गेजमेन्ट हुने कुरा छ, तिमी आउनै पर्छ भनेको भनाइ गरेपछि उहाँहरू जाने हुनुभएछ। अनि प्लेनमा जान खोज्दा प्लेनले भाउजूको हालत देखेर लग्न मानेनछ, किनभने डेलिभरी जति समय पनि हुन सक्थ्यो अनि प्लेनमा केही गरी इमर्जेन्सी आए आपत पर्छ भनेर। त्यसपछि उहाँहरू काठमाडौँदेखि काँकरभिट्टाको बस बुक गरेर जानुभयो। त्यसरी भारततिर लाग्नुभयो। उहाँहरू पुग्नु भएपछिको अलि दिन त ठिकै थियो, तर केही दिनमै एक्कासी भाउजूलाई व्यथाले च्यापेपछि अस्पताल लगियो। भाउजूलाई भने धेरै नै दुखेकोले भाउजूले डाक्टरलाई भन्नुभयो, एकदमै दुख्दैछ डाक्टर भनी। त्यो सुनेर डाक्टरले उहाँलाई पेन किलर दिन्छु भनी इन्जेक्सन लगाइदियो। मेरो बुढाको दाई पनि भाउजूसँगै हुनुहुन्थ्यो, तर पेन किलरको इन्जेक्सनले पनि काम नगरेको देखेपछि उही पेन किलरको अर्को डोज दिँदा भने भाउजू त एक्कासी चलमलाउनै छाड्नुभयो। भाउजूको त मृत्यु पो हुन पुगेछ। यस्तो कहाली लाग्दो खबर सुनेपछि त असह्य पीडा भयो। त्यो खबर हामीले रातमा पाएका थियौँ। मेरो बुढा भने बिहान हुने बित्तिकै घर जान्छु भनेर हामी रातभर सुत्नै सकेनौँ। अनि बिहान हुने बित्तिकै उहाँ प्लेनको टिकट खोज्न जानुभयो, तर दसैँको कारणले गर्दा टिकट सबै बुक्ड भइसकेको थियो। त्यसपछि घरमा पनि आउन नपाउने खबर उहाँले दिनुभएछ र घरमा पनि ल केही छैन, तर चालिसा अर्थात् बितेको मान्छेको लागि 40 दिन पुगेपछि उसको आत्माको शान्तिको लागि राखिने एउटा पूजा, त्यसमा चाहिँ तिमीहरू आउनुपर्छ भन्नुभयो। चालिसा भने तिहारको समयमा पर्थ्यो र तिहारको समय पनि आयो अनि हामी भारततिर हिँड्यौँ। त्यति बेला म पनि दुई जिउकी भएकी थिएँ र मेरो पनि 7 महिना चलेको थियो। भाउजू अनि म हामी झन्डै झन्डै केही महिनाको अन्तरालले मात्रै दुई जिउ भएका। अझ एउटै समय परेको भए त झन् कति खुसी हुन्थ्यौ भनेर भाउजूसँग म कति कुरा गर्थेँ। त्यसैले भाउजू बित्नु भएकोमा मलाई साह्रै पीडा हुन्थ्यो। म आफै पनि 7 महिना चलिरहेको भए तापनि म बुढासँग बुढाको घर पुगेँ। केही दिन त ठिकै चल्यो। राति सुत्नलाई भने दाई अनि आमा एउटा कोठा, मेरो बुढाको भाइ र बुढा अर्को कोठा, जुन दाई भाउजूको कोठा थियो, र बिचमा अर्को कोठा जहाँ मेरी नन्द र म सुत्ने भयौँ। मलाई फेरि सानो आवाजले पनि बिउझिने बानी छ, निन्द्रा पनि खासै नपर्ने। राति एकछिन निदायो फेरि एकछिनमै बिउझिने बानीले गाह्रो भइरहेको थियो। हामी सुतेको कोठाको भने भित्रबाट चुक्कुल बिग्रेकोले गर्दा ढोका कुर्सीले धकेली सुत्नु परेको थियो। त्यसरी नै एउटा राति सुतिरहेको बेला कसैको गुनगुन गुनगुन गरेको आवाजले एक्कासी म त बिउझिन पुगेँ। त्यो आवाज भने भाउजूको कोठा जहाँ मेरो बुढा अनि बुढाको भाइ सुतिरहनु भएको थियो त्यहाँबाट आउँदै थियो। सुरुमा त मलाई सायद आमालाई निन्द्रा लागेनछ क्यारे, त्यही भएर त्यता पसेर छोराहरूसँग गफ गर्दै हुनुहुन्छ होला भनी सोचे, तर आवाज भने निरन्तर चलिरह्यो। धेरै बेरसम्म कुनै महिलाले बोलिरहेको आवाज झैँ आइ नै रह्यो, तर के बोलेको भने बुझ्नै नसकिने। त्यसरी आवाज आउँदा आउँदै अचानक कोही त्यो कोठाबाट बाहिर निस्किएको मैले सुने। तल भुइँ भने प्लास्टर गरिएको थियो।
त्यसैले खाली खुट्टा प्लास्टरमा हिँड्दा सर्याक सर्याक आवाज आउँथ्यो। त्यही आवाज मैले त्यो कोठाबाट निस्किएर बाहिर आँगनतिर गइरहेको सुने। तर आँगनमा जान भने एउटा फलामको गेट थियो जुन पार गरी जानु पर्थ्यो अनि राति बन्द गरी लक गरिने गरिन्थ्यो त्यो फलामे गेट। त्यही गेट भने खोलेको मैले सुन्दै सुनिनँ, तर त्यो हिँड्दै गरेको पाइलाको आवाज भने गेटबाट पनि पारीतिर गयो अनि एकैछिनमा त्यो आवाज बन्द भयो। मेरो मोबाइल बिग्रिएकोले गर्दा मोबाइलमा कति बज्यो भनेर समय हेर्न पनि मसँग मोबाइल थिएन, न मैले घडी लगाएकी थिएँ नै। बेला बखत म मेरो बुढाकै मोबाइल चलाउने गर्थेँ। छेउमा सुतिरहेकी नन्दको मोबाइलमै टाइम हेरौँ भने उनी आफ्नो मोबाइल अफ गरेर चार्जमा राखी राति छाड्ने गर्थिन्। त्यसैले समयको लागि उनको मोबाइल पनि हेर्नै सकिनँ। त्यसपछि अनि होस् कोही होला नि घरकै भन्ने सोचेर म आँखा चिम्लिएर निदाउनतिर लागेँ। म हरेक रात केही न केही आवाज सुन्न थालेकी थिएँ, तर यो कुरा भने मैले कसैलाई पनि सुनाएकी थिइनँ। राति सानो सानो आवाजमा उठ्ने खालको भनेर मलाई मजाकमा लिन्छन् कि भनेर कसैलाई भनिनँ। त्यसरी नै मेरो हरेक रात कट्न थाल्यो। मेरो बुढा अनि बुढाको भाइ सुतेकै कोठाबाट कुनै महिला बोलिरहेकै झैँ हरेक रात सुनिरहने। उस्तै गरी बाहिर आई सराक सराक गर्दै हिँड्ने अनि उस्तै गरी त्यो फलामे गेट खोल्दै नखोली बाहिरतिर जाने अनि पाइलाको आवाज नै हराउने। झन्डै हरेक रात यस्तो भइ नै रह्यो। त्यसपछिका हरेक दिनहरूका दिउँसो निन्द्रा खासै नलाग्ने, रात पर्यो कि त्यस्तो आवाजहरू सुनेर निन्द्रै भाँडिने अनि सुत्नै नसक्ने अनि कता कता मनभित्र डर गर्दै गर्दै जाँदै गरेको जस्तो हुने, यस्तो भइ नै रह्यो। तर पनि मैले कसैलाई केही भन्दै भनिनँ। एक रात जब मेरी नन्द बहिनी र म सुतेका थियौँ, एक्कासी कसैले मेरो खुट्टा चलाएको मलाई महसुस हुन लाग्यो। मेरो खुट्टामा चिसो हातले समाएको झैँ लाग्दै थियो। म चाहिँ उत्तानो परेर खुट्टा तेर्साएर सुतेकी थिएँ। मेरी नन्द बहिनी पनि मैसँग टाँसिएर सुतेकी थिइन्। मलाई त लाग्यो सायद मेरो बुढालाई निन्द्रा लागेन क्यारे, त्यही भएर हामी सुतेको कोठामा आएर मेरो खुट्टा नजिकै सुत्नु भयो होला भनी। किनभने मेरो बुढाको त्यस्तै बानी थियो, उहाँलाई निन्द्रा नलागे मेरो छेउबाट उल्टो सुती मेरो खुट्टालाई हातले समाई सुत्नुहुन्थ्यो। त्यसैले बुढा हो कि भनेर मैले खुट्टालाई अझै तेर्साएर खुट्टालाई तनक्क तन्काई बुढालाई छुन खोजेँ। तर मैले त्यस्तो तेर्साउने बित्तिकै त्यो मेरो खुट्टामा छोइरहेको चिसो हात सट्टै निकाल्यो। छेउमा हुनुहुन्छ होला बुढा भनेर मैले खुट्टाले यतातिर खोजेँ उतातिर खोजेँ, तर खुट्टा जति तन्काउँदा पनि मैले खुट्टाले कसैलाई पनि भेट्दै भेटिनँ। दायाँ बायाँतिर खुट्टा फिजाउँदा पनि त्यो मेरो खुट्टातिर कोही थिएन। मसँगै छेउमा नन्द बहिनी चाहिँ उत्तानो परेर सुतिरहेकी थिइन्। त्यसैले मैले उनी बहिनीलाई बोलाएँ, तर नन्द बहिनी त गहिरो निन्द्रामा रहेछिन्। मैले अनि जति बोलाउँदा पनि उनले प्रतिक्रिया नै नदिएकीले मैले उनलाई छोएर घचघचाउँदै उठाएँ। गहिरो निन्द्राबाट बिउझिएकीले उनी अनि आत्तिँदै के भयो भाउजू भनी उठिन्। मैले उनलाई तिमीले मेरो खुट्टा चलाएको हो नानी भनेर सोधेँ। मलाई भित्रैदेखि त थाहा थियो त्यो मेरो खुट्टा चलाउने उनी बहिनीले होइन भनेर, किनभने मेरो खुट्टामा चिसो हातले समाएकै थियो र त्यसरी हातले मेरो खुट्टा समाएको बेला नन्द बहिनी त मसँग टाँसिएर पल्टिरहेकी पो थिइन्, त्यो पनि सोझै पारामा, अर्थात् हात उनको तकियामा थियो, कहाँ मेरो खुट्टातिर हुनु र। नन्द बहिनी त मसँग अनि रिसाएर मजाक नगर्नु न, राति राति निन्द्रा लागेन भनेर हामीलाई पनि उठाइदिने भन्दै उल्टै रिसाएर कुनातिर फर्किएर सुतिन्। त्यसपछि मैले उनको मोबाइल मागे, उनले दिइन् पनि र मैले स्विच अफ त्यो मोबाइललाई अन गरेर समय हेर्दा रातिको 2:30 अर्थात् बिहानको 2:30 बजिरहेको देखेँ। त्यसपछि बहिनीको मोबाइलमा युट्युब हेरेर भुल्लिँदै एकैछिनपछि म निदाएँ। बिहान उठेपछि भने मैले यो कुरा सुरुमै बहिनीलाई त्यसपछि मेरो बुढालाई दुवैजनालाई सुनाएँ, तर उनीहरू कसैले पनि खासै वास्ता नै गर्नु भएन। मैले पनि होस् भनेर त्यो कुरा त्यत्तिकै रहन दिएँ। सोही दिनको बेलुका मलाई त एक्कासी कस्तो मेरो जिउ भारी भएको, भित्रैदेखि डर लाग्न थालेको जस्तो पो हुन थाल्यो। उही नन्द र म सुत्ने कोठामा म आएकी थिएँ। त्यहाँ आउने बित्तिकै मलाई त कस्तो कस्तो डर पो लाग्न थाल्यो। घरि कोठाको यो कुनादेखि डर लाग्ने त घरि कोठाको अर्को कुनादेखि।
अनि मैले नन्द बहिनीलाई भने कि यो कोठामा तिमी र म सुत्छौँ, तर पनि मलाई आजकल डर लाग्न थालेको छ। हामी दुईजना सुते पनि म एक्लै कोठामा सुते बराबरको भइरहेछ। रात पर्यो कि मलाई यहाँ त आउनै मन लाग्दैन, मलाई यहाँ सुत्नै मन लाग्दैन नानी भने। मैले यस्तो भनेपछि बहिनी फेरि ह्या भाउजू अर्को कोठामा सुत्ने कुरा नगर्नु न भन्न थालिन्, किनकि बहिनीलाई उनको प्रेमी अर्थात् हुनेवाला ज्वाइँसँग फोनमा बोल्नु पर्थ्यो अनि यदि अर्को कोठामा सुते बोल्न पाउँदिन कि भन्ने डर उनलाई थियो। मैले त्यो बुझेकोले मैले ल ल मलाई यस्तो हुन थालेछ मात्र पो भनेको त लाटी भनी उही नन्द र म सुत्ने पलङ मिलाएर हामी पल्टियौँ। राति केही समयपछि हाम्रो कोठाको ढोका ढकढकाएको आवाजले मैले उठेर ढोका खोलेँ। मेरो बुढा आउनु भएको रहेछ। त्यस दिन भाइ पनि मामाको घर गएको भएर बुढा एक्लै त्यस बित्नु भएकी भाउजूको कोठामा सुत्नै सक्नु भएनछ। जति सुत्न खोज्दा पनि निन्द्रै लागेन। भाइ नभएकोले एक्लो कोठामा सुत्नै सकिन भनी हाम्रो कोठामा आउनुभयो। त्यसपछि बुढा छेउमा, म बिचमा अनि नन्द बहिनी कुनामा, यसरी हामी सुत्यौँ। त्यो हामी सुतेको पलङ भने फेरि किङ साइजको भएकोले गर्दा कसैलाई पनि अप्ठ्यारो भएको थिएन। अझै एकजना अट्ने ठाउँ थियो। त्यसैले त्यस रात बुढा मेरो छेउमा हुनुहुन्छ भन्ने सोचेर म अलि छिट्टै निदाउन पुगेछु। म सुतिरहेकी बेला राति एक्कासी ढोकालाई धकेली राखिएको कुर्सी सरक्क थोरै सरेको आवाज सुने। त्यो कुर्सी हल्लिएको आवाजले म बिउजिहालेँ, तर मेरा आँखा भने मैले बन्द नै राखेँ। मैले को पस्यो भित्र भनेर सोचेँ, तर ढोका बाहिरबाट ठेलेको आवाज भने मैले सुनेकी थिइनँ, मात्रै त्यो कुर्सी सरेको आवाज सुनेकी थिएँ। अनि एक्कासी कोठाभित्र त दुई तीन पाइला हिँडेको पो सुने। म उत्तानो परेर सुतिरहेकी थिएँ। कोठा त्यति अँध्यारो पनि थिएन। पुरै अन्धकार नहुनुमा चाहिँ हामीले बालिरहेको लामखुट्टेको लिक्विडबाट बलिरहेको बत्ती थियो। साह्रै चकिलो बल्थ्यो त्यसको रातो बत्ती। कोठा नै थोरै देख्न सकिने गरी त्यो लिक्विडबाट बल्ने रातो बत्तीले कोठा चकिलो पारिदिन्थ्यो। त्यसैले मैले थोरै आँखा खोलेर चारैतिर आँखा डुलाएँ, होइन को आयो कोठामा भनेर। पहिले त मैले ढोकामा हेरेँ, ढोका त लगाइएकै थियो, तर मेच चाहिँ साँच्चै अलिकति सरेको रहेछ। अनि मैले आँखा डुलाउँदै डुलाउँदै गर्दा मेरो आँखा मेरो खुट्टा नजिकै पुग्यो। त्यो मेरो खुट्टा छेउमा अनि मैले जे देखेँ मलाई अझै पनि त्यो सम्झिएर मुटु बाहिर निस्किएला जस्तो हुन्छ। मैले देखेँ कि मेरो खुट्टा नजिकै एकजना अत्यन्तै अल्की केटी, अलि ठुलै जिउडाल भएको झैँ कुर्ता हो कि बुर्खा हो, मुस्लिम समुदायको अनुसारको पहिरन भनौँ न, त्यही लगाएकी अनि मुस्लिमकै तरिकाले टाउको पनि छोपेकी मुख पनि छोपेकी, यस्ती निकै अल्की ठुलो जिउडाल भएकी मेरो खुट्टै नजिकै उभिएर मानौ मलाई नै हेरिरहेकी छे, यस्तो पो देखेँ। त्यसको आँखा भने मैले राम्ररी नै देख्दै थिएँ, सेता सेता खालको टलल्ल टल्किरहेका थिए। त्यो देख्न साथ म त झसङ्ग हुन पो पुगेँ। होइन, यो त मलाई भ्रम भएको हो भनेर मैले सोचेँ। मेरो दिमागले भने त्यो मेरो आँखै अगाडि भइरहेको त्यो भ्रम हुनुपर्छ भनेर त्यो डरलाई भ्रमको नाम दिन खोज्दै थियो। त्यसैले मेरो मस्तिष्कले मलाई कोल्टे फेरिहाल कि फेरिहाल भनेको भनै थियो। त्यही भएर म मेरो बुढातिर फर्किएर त्यसरी नै सानो आँखा पारी कोल्टे के फेरेकी थिएँ। त्यही अल्की केटी त एक्कासी ढल्किँदै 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 घोप्टो परेको झैँ निहुरिएर पो मेरो पेटसम्म आफ्नो टाउको लिएर आई। निकै अप्राकृतिक हिसाबले त्यसरी त्यो ढल्किएकी थिए। डर लाग्दो पारामा निहुरिएर मेरो पेटतिरै त्यसको टाउको राखी। त्यो मस्किटो लिक्विडको लाइटले कोठा वरपर देखिरहेको कारण त्यो त्यसरी निहुरिने बित्तिकै मैले मेरो आँखा पेटतिर घुमाई हेरिहालेकी थिएँ। साह्रै डर लाग्दो किसिमले कहाली लाग्दो हिसाबले बाङ्गिएको त्यसको जिउले त्यसको टाउको मेरो पेट नजिकै पारिरहेको थियो। त्यसैले त्यो डर लाग्दै केटीको टाउको अनि मेरो मुखको दूरी आधा हात पनि थिएन। त्यस्तो भयानक दृश्य देखेपछि त मेरो मुटु यति जोड जोडले चल्न थाल्यो कि म त अब सकिएँ, अब बाँच्दिन आज, यो भ्रम होइन रहेछ भनेर सोच्न थालिहालेँ।
त्यहाँ सुतिरहेको मेरो बुढा, म अनि बहिनी, हामी तिनैजनाले छुट्टा छुट्टै ब्ल्याङ्केट ओढेकाले गर्दा बुढा आफ्नो ब्ल्याङ्केटले पुरै मुख छोपेर सुत्नु भएको र बहिनी पनि अलि कुनामा भित्तातिर फर्किएर सुतेकी थिइन् उनकै ब्ल्याङ्केटमा। तर त्यस्तो भयङ्कर दृश्य देखिरहेकी मैले भने मुखबाट डरले एक शब्द पनि निकाल्नै सकिनँ। मलाई पनि आफ्नो ब्ल्याङ्केट तानेर मुख छोपेर बस्न मन भयो। साह्रै डर लागिसकेको थियो। अनि निकै बल गरेर बिस्तारै हातले आफ्नो ब्ल्याङ्केट समाई सट्ट मैले ब्ल्याङ्केट आफ्नो मुखसम्म तानी ब्ल्याङ्केटलाई कसेर हातले समाइरहेँ। ब्ल्याङ्केट भित्रबाट बुढालाई हातले धकेली धकेली उठाउने प्रयास गरेँ, तर बुढा उठ्दै उठ्नु भएन। मलाई डर अनि गर्मीले ब्ल्याङ्केट भित्रै मर्छु जस्तो भइसकेको थियो। मलाई टाउको निकालेर पनि हेर्ने आँट नै आएन। त्यो डर लाग्दी महिला अब पेटबाट मेरो टाउकै माथि पो टाउको लिएर आइरहेको पो देख्छु कि भनेर मलाई डर लागिरहेको थियो। म त पसिनाले निथ्रुक्क भिजिसकेकी थिएँ। बुढाको मोबाइल मेरो पट्टिको सिरानी मुनि पो छ कि भनेर मैले हात घुसार्दा मैले मोबाइल भेटिनँ। सिरानीको अर्कोपट्टि राख्नु भएको रहेछ भनेर बुझेँ। म भने डरले भगवानलाई नै सम्झिएर उहाँलाई मलाई बचाउनुहोस् भन्दै थिएँ। करिब एक घन्टा जति म त्यत्तिकै नै ब्ल्याङ्केटभित्रै बसिरहेँ। कति बेला बिहान हुन्छ जस्तो भइरहेको थियो। भोलि बिहान हुने बित्तिकै यस्तो भयो भनेर बुढालाई भनौँ कि क्या हो भनेर सोचेँ। तर फेरि अर्को मनले होइन, म भन्दिनँ, यो कुरा पनि कसैलाई भन्दिनँ, कसैले पनि मेरो विश्वास नै गर्नु हुँदैन क्यारे भनेर म त्यही सोचेर समय कटाउँदै थिएँ कि त्यत्तिकैमा मेरो बुढाले कोल्टे फेरेको मैले थाहा पाएँ। त्यही मौका पारेर उहाँलाई मैले घचघचाउन थालेँ। अब चाहिँ उहाँ उठ्नुभयो अनि के भयो भनी सोध्नुभयो। मैले उहाँलाई मोबाइलको लाइट बालिदिनु न भने। उहाँले पनि लाइट बालिदिनु भयो। उहाँले मोबाइलको लाइट बालिदिनु भएपछि मैले पनि ब्ल्याङ्केटबाट बाहिर आई वरिपरि हेरेँ। त्यो अघि न देखेको डरलाग्दी केटी वरिपरि कतै छ कि भनेर, तर त्यसलाई अब मैले देख्दै देखिनँ। म त दुई जिउ कि कतै गाह्रो त भएन भनेर मेरो बुढाले के भयो, पेट दुख्यो कि भनेर सोध्नुभयो। मलाई त एक्कासी रुन पो मन लाग्यो अनि सुक्क सुक्क गर्दै रुँदै मैले कोठामा भर्खरै देखेको सबै सुनाएँ। त्यो डर लाग्दै केटी त्यसरी ढल्की ढल्की मेरो पेटमा हेरेकी सबै भने। म रोको आवाज बहिनीले पनि सुनेर के भयो भन्दै उठिन् र मेरो बुढाले यस्तो यस्तो देखिन् रे भाउजूले भनेपछि बहिनीले मेरो बुढालाई भाउजूलाई यहाँ डर लाग्न थालेको कुरा गर्नुभएको थियो भनेर मैले उनीसँग भनेको कुरा मेरो बुढालाई सुनाएँ। त्यसपछि मेरो बुढा तुरुन्तै उठी कोठाको बत्ती बालेर मतिर हेर्नुभयो। म त पसिनाले भिजिसकेकी थिएँ। अनुहारभरि पसिनै पसिना, मानौ म भर्खर पानीले मुख धोएर आएकी होस्। त्यसपछि उहाँले मलाई म यही छु त, केही हुँदैन भनी सान्त्वना दिनुभयो। अनि त्यसपछि उहाँसँगै टाँसिएर म सुतेँ अनि निदाएँ। त्यस रातदेखि मेरो बुढाले मलाई एक्लै सुत्नै दिनु भएन। मेरो बुढा नै मेरो छेउमा आई सुत्नुहुन्थ्यो। तर अर्को रातदेखि भने म राति सुतेँ कि मेरो कानैमा कुनै केटी हाँसेको झैँ आवाज सुन्न थाले। कहिले एउटा कानमा हाँस्ने त कहिले अर्को कानमा, त कहिले काहीँ गुनगुन गुनगुन गरेको आवाज सुन्ने। मलाई एक्लै बस्न पनि मनै नलाग्ने। अब त हुँदा हुँदा मैले त खाना पनि खानै नसक्ने, खाना खोज्दा पनि नसक्ने, खाना खान पनि मन नै नहुने, खाना देख्यो कि उल्टी होला झैँ हुने, एक्कासी यस्तो पो हुन थाल्यो। घरमा सबैजना मेरो हालत देखेर चिन्तित भइसक्नु भएको थियो। मेरो बुढा साह्रै चिन्ता मानी हेर पेटमा बच्चा छ, यसरी नखाई नखाई बस्नु हुँदैन भन्दा पनि मलाई यत्तिकै रिस उठ्ने। त्यो मेरी नन्द अनि म सुतेको त्यो कोठामा म छिरेकी एक्कासी डाक्को छोडेर रुन मन लाग्ने यस्तो हुन थाल्यो। मेरो बुढाको घर परिवार चाहिँ मुसलमान हुनुहुन्छ, त्यसैले उहाँहरूले नै चिन्नु भएको मस्जिदबाट एकजना जान्नेलाई बोलाएर सबै घटना सुनाउनु भयो। अनि उहाँले भन्नुभयो कि म दुई जिउकी भएकोले गर्दा एउटा भयानक दुष्ट आत्माले मलाई छल्न र मलाई सँगै लैजान आएकी रे। झन केही समय अगाडि मात्रै भाउजू बित्नु भएको कारण त्यो घरमा त्यस दुष्ट आत्मालाई पस्न सजिलो भएको रे। यति भनेपछि त्यस जान्नेले मेरो नामको एउटा बुटी बनाइदिएर मलाई लगाउन दिनुभयो अनि मैले त्यो बुटी लगाएँ।
त्यो लगाएकै दिनदेखि मलाई न राति सुत्नमा समस्या भयो, न त्यो कोठामा पस्ने बित्तिकै हुने खालको डरको अनि भावुक खालको भावना यस्तो केही आउन थाल्यो नै। अहिले त म पुरै ठिक छु। घटना घट्दै जाँदा कतै बित्नु भएको भाउजूकै आत्मा त होइन झैँ लागेको थियो, तर किन बिचरी भाउजूले दुःख दिनुहुन्थ्यो र भनेर पनि सोच्ने गर्थे। नभन्दै कुनै डर लाग्दो भड्किरहेकी महिलाको आत्मा यस्तो भयङ्कर आत्मा पो घरभित्र पसेको रहेछ, त्यसैले पो त्यस्तो दुःख दिएकी रहेछ। अहिले मैले सोच्दा कतै मेरी भाउजूको त्यो मृत्युको पछाडि त्यही भयङ्कर आत्माकै हात त छैन झैँ पनि लाग्छ, तर त्यो कुरामा भने म पक्का छैन। त्यो राति मैले त्यस अल्की भयङ्कर हिसाबकी महिलाको प्रेत आत्मालाई देखेको त्यो याद अहिले पनि सम्झँदा मेरो जिउ सिरिङ्ग गर्छ। कसरी त्यसले टाउको निहुराएर मेरो पेटमा हेरेकी थिए, नराम्रो सपना झैँ लाग्छ त्यो, तर साँच्चै मेरो बच्चा अनि मलाई खान आएकी त्यो प्रेत आत्मा। धन्न त्यसले केही गर्न भने सकिन, नत्र त त्यसले मेरो पेटको बच्चालाई पनि खाने, मलाई पनि लाने। धन्न भगवान, धन्न अल्लाहले मेरो बचाउ गर्नुभयो। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।